मतदाताको कडा प्रश्नले गाउँ पस्नै छोडे एमाले कांग्रेसका नेताहरू। पाल्पामा ठाकुर गैरेलाई एमाले कांग्रेसले 35 वर्षसम्म के गर्यो भन्ने प्रश्न सोद्धा मतदाताको मोबाइल नै खोसियो। एमाले अध्यक्ष ओलीलाई मतदाताको प्रश्न, भ्यू टावर बनाउने पैसाले उद्योग कलकारखाना र अस्पताल खोलिदिएको भए कमसेकम झापाली जनताले उपचार त पाउँथे। ओली लक्षित रवि लामिछानेको टिप्पणी। रवि भन्छन्, भागेको हेलिकप्टर सिंहदरबारमा ल्यान्ड भए लोकतन्त्र खतरामा पर्छ। रवि लामिछाने र बालेन शाह देश दौडाहामा निस्किँदा वैकल्पिक शक्तिलाई जनताको उत्साहपूर्ण समर्थन। हरेक जिल्लामा हजारौं समर्थकले रवि र बालेनलाई गरे न्यानो स्वागत। रामकुमारी झाँक्रीले बेवकुफ मन्त्री भनेका महावीर पुनलाई पोखरामा भव्य सम्मान। रामकुमारी झाँक्रीको आक्रोशपूर्ण अभिव्यक्ति विरुद्ध एकजुट बने म्याग्देली जनता। चुनाव नजिकिँदै गर्दा गगन थापाले अघि बढाए सहकार्यको हात। गगन थापा भन्छन्, सहकार्य बिना देशलाई अगाडि बढाउन सकिँदैन। गगन कांग्रेस पनि जेनजी आन्दोलनको मतियार भएको एमाले नेता तथा पूर्व सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको आरोप। पृथ्वी सुब्बा गुरुङ भन्छन्, कांग्रेसका तत्कालीन मन्त्रीहरूले सामाजिक सञ्जालबाटै राजीनामा दिँदा माहौल बिग्रियो। दर्शकबिन नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ चुनाव प्रचार प्रसारमा गएका एमाले नेता ठाकुर गैरे मतदाताको प्रश्नसँग रिसाएको सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनमा पाल्पाको निर्वाचन क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बनेका नेकपा एमालेका युवा नेता ठाकुर गैरे चुनाव प्रचारको लागि घर दैलो अभियानमा जाँदा मतदातासँग आक्रोशित बनेका छन्। विगत 35-36 वर्षदेखि सत्तामा रहेर शासन गरेका एमाले कांग्रेसलाई मतदाताले सोधेको प्रश्नमा एमालेका उम्मेद्वार ठाकुर गैरे आक्रोशित भएका छन्। ठाकुर गैरेले एमाले कांग्रेसले बाटोघाटो र पानीको व्यवस्था गरेको आशयसहितको अभिव्यक्ति दिएका थिए, तर ती मतदाताले बाटोघाटो र पानी एमाले कांग्रेसले दिएको नभई स्थानीय र गाउँले मिलेर हातमा ठेला उठ्ने गरी गैँती कोदालो चलाएर ल्याएको बताएका थिए। मतदाताको आक्रोशपूर्ण अभिव्यक्ति सुनेपछि एमाले उम्मेद्वार ठाकुर गैरे हस्त नमस्कार भन्दै झोकिएर हिँडेको भिडियो यतिबेला सामाजिक सञ्जालमा भाइरल भएको छ, यो हेर्नुहोस्।
तपाईँले मोबाइल किन खोज्नु?
रेकर्ड नगर।
तपाईँले किन मोबाइल?
36 वर्ष कांग्रेस एमाले काम गर्दाखेरि के गरे भन्नुभयो?
हजुर,
तपाईँ 36 वर्ष अगाडि तपाईँको घर कहाँ थियो?
यही थियो।
यही थियो होइन? 36 वर्ष अगाडि यो बाटो थियो?
यो बाटो त हामीले हातमा ठेला पारेर खनेको बाटो हो यो।
सुन्नु न, थियो कि थिएन? थिएन।
थिएन, हामीले हातमा ठेला खनेर भनेको नि, हामीले कोदालो खनेर यो बाटो ल्याएको नि हामीले।
हो, बुझेँ त। अब त्यसो भनेदेखि त अनि तपाईँ 36 वर्ष अगाडि तपाईँकहाँ खानेपानीको धारा थियो?
सरकारले दिएको आएर होला, कांग्रेसले दिएको, एमाले दिएको, यो घर घर धारो, यहीँबाट धारो बोकेर जाने हामीले नि खोल्ने।
हस् हजुर, धन्यवाद।
ठुलो बन्नको यस्ता दुष्ट राजनीति नगर्नु हाम्रो गाउँमा आएर। मोबाइल किन तपाईँले मोबाइल किन खोज्नु?
रेकर्ड नगर।
तपाईँले किन मोबाइल गर्ने? रेकर्ड गर्नु। तपाईँले किन मोबाइल खोज्नु? मेरो पर्सनल मोबाइल किन खोल्नु गर्छु नि मैले, मेरो इच्छा।
त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापाको निर्वाचन क्षेत्र नम्बर 5 को घर दैलो अभियानमा रहँदा पनि मतदाताले कडा कडा प्रश्न तेर्स्याएका छन्। झापाको दमकमा अरबौं खर्च गरेर बनाइएको भ्यू टावरमाथि प्रश्न उठाउँदै सो भ्यू टावरले झापाली जनतालाई कुनै फाइदा नभएको मतदाताले बताएका छन्। स्थानीयले उक्त भ्यू टावर बनाउनुको साटो उद्योग धन्दा वा अस्पताल बनाइदिएको भए दुखी गरिबले उपचार र जागिर पाउने थिए, तर सो भ्यू टावरले आजसम्म 1 रुपियाँ आम्दानी दिएको छैन भन्दै प्रश्न तेर्स्याएपछि एमाले अध्यक्ष ओली पनि आक्रोशित बनेका थिए।
भ्यू टावरले हुन्छ देशमा रोजगार हुन्छ, उद्योग धन्दा कल कारखाना सबै बेचिदिने, भ्यू टावर बनाएर भयो। अनि भ्यू टावरको वरपरिको जग्गा मात्रै आफ्नो पासे आशेले किन्न लगाएर अनि खोइ रोजगार खोइ।
त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले कडा जवाब फर्काएका छन्। एमाले अध्यक्ष ओली पनि प्रधानमन्त्रीको उम्मेद्वार बन्दै चुनावमा होमिएको प्रति लक्षित गर्दै सिंहदरबारबाट भागेको हेलिकप्टर फेरि सिंहदरबारमा ल्यान्ड भए लोकतन्त्र खतरामा पर्छ भन्दै रविले ओलीलाई चेतावनी दिएका छन्। उनले स्पष्ट भाषामा भनेका छन्, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लोकतन्त्र विरोधी हुन्, जसले सदनमा उठेको आवाजलाई दमन गरे, सडकमा उठेको आवाजलाई दमन गरे। दमन गरेरै आन्दोलन रोक्ने ओलीको रणनीति फेल हुँदा जेनजी युवाहरूले ज्यान गुमाउनु परेको आशय रविले व्यक्त गरेका थिए। यता रवि लामिछाने र बालेन शाह संयुक्त रूपमा देश दौडामा निस्कँदा साँच्चीकै देश चुनावमय बनेको छ।
हजारौं समर्थकहरूले रवि र बालेनलाई स्वागत गर्दा वैकल्पिक शक्तिप्रति जनताहरूको उत्साह जागेको स्पष्ट रूपमा देख्न सकिन्छ। एमाले कांग्रेसहरूको चुनाव प्रचारमा न्यून मात्रामा जनता सहभागी हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहको पक्षमा भने जनताहरूको उत्साहपूर्ण सहभागिता देखिन्छ। पूर्वदेखि पश्चिमसम्मको यात्रामा रहँदा रवि र बालेनलाई जनताले भरपूर साथ दिएका छन्। पछिल्लो समय लुम्बिनी प्रदेशका विभिन्न जिल्ला दौडाहामा रहेका रवि लामिछानेलाई पाल्पा, स्याङ्जा लगायतका जिल्लामा उत्साहपूर्ण जनसहभागिताले स्वागत गरेको थियो। यता पूर्व मन्त्री रामकुमारी झाँक्रीले वैज्ञानिक तथा पूर्व मन्त्री महावीर पुनलाई बेवकुफ भनेको भिडियोले म्याग्देली जनता आक्रोशित बनेका छन्। देश विदेशमा चिनिएका वैज्ञानिक महावीर पुनलाई एक मन्त्री भइसकेको व्यक्तिले बेवकुफको संज्ञा दिएपछि म्याग्देली जनताहरू आक्रोशित बनेका हुन्। आक्रोशित बनेका म्याग्देली जनताले हिजो महावीर पुनलाई पोखराको एक कार्यक्रममा भव्य स्वागत गर्दै सम्मान व्यक्त गरेका थिए। उपस्थित भएका म्याग्देलीहरूले महावीर पुनलाई फूल, माला, खादा ओढाउनुका साथसाथै आर्थिक सहयोग पनि दिएका थिए। चुनाव प्रचार प्रसारका लागि पैसा आवश्यकता पर्ने भएकाले म्याग्देली जनताहरूले दिल खोलेर महावीर पुनलाई सहयोग गरेका थिए। यता चुनाव नजिकिँदै गर्दा नेपाली कांग्रेसका सभापति गगन थापाले सहकार्यको हात अगाडि बढाएका छन्। एक सभालाई सम्बोधन गर्दै सहकार्य बिना देशमा लोकतन्त्र स्थापना गर्न नसक्ने भएकाले सबै मिलेर अगाडि बढ्नुपर्ने आशय गगन थापाले व्यक्त गरेका छन्। नेपालको वर्तमान राजनीतिक अवस्था र जनतामा भएको आक्रोशलाई साम्य बनाउन सम्पूर्ण दलहरू एकजुट भएर अगाडि बढ्नुपर्ने गगन थापाले बताएका छन्। उनले विशेष गरी युवा पुस्तालाई लक्षित गर्दै नयाँ नयाँ कार्यक्रमहरू सार्वजनिक गर्नुपर्ने बताएका थिए। त्यस्तै नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले जेनजी आन्दोलन उक्साउनमा नेपाली कांग्रेसको गगन थापा पक्षका नेताहरूको पनि हात रहेको बताएका छन्। एक अन्तर्वार्तामा बोल्दै पृथ्वी सुब्बा गुरुङले कांग्रेसका युवा नेताहरूको कारण पनि जेनजी आन्दोलन उग्र बनेको बताएका छन्। पृथ्वी सुब्बा गुरुङले भनेका छन्, भाद्र 23 गते युवाहरू मारिएपछि कांग्रेसका मन्त्रीहरूले सामाजिक सञ्जालबाट राजीनामा दिँदा जेनजीहरूमा उत्साह थपिएको र आन्दोलनले विध्वंसको रूप लिएको आरोप लगाएका छन्। प्युठानमा नाचेर मतदाता फकाउँदै एमाले कांग्रेस चुनाव प्रचारको नयाँ शैली अपनाएको भन्दै सर्वत्र प्रशंसा। दर्शकबिन, आगामी फागुन 21 को निर्वाचनलाई लक्षित गर्दै सुरु गरिएको घर दैलो अभियानमा प्युठानका कांग्रेस र एमालेका उम्मेद्वारको अकस्मात भेट भएपछि सँगै नृत्य गर्दै मतदाताको मन जित्ने प्रयास गरेका छन्, जसलाई चुनाव प्रचारको नयाँ शैलीको रूपमा पनि हेरिएको छ।
तपाईँ कांग्रेस, तपाईँ एमाले रहनुहोस्, हामीले नरहनुहोस् भनेकै छैन। हामीले मागे त घन्टीमा भोट मात्र त हुनेछ, अब हामीले धेरै मागेका छैन। तपाईँको घरमा घन्टीको होइन कि कांग्रेसकै झन्डा हाल्ने भने दुईटा झन्डा मैले ल्याइदिन्छु, हालिदिन्छु।